यो धाराको एउटा विशेषता चाहिँ के हो भने जाडो महिनामा पानी तातो हुन्छ अनि गर्मी महिनामा पानी चिसो हुन्छ क्या। अहिले चाहिँ हामी हाम्रो गाउँको धारामा आएको छौँ। गाउँको भन्नाले प्रायः अरू मान्छेहरूले चाहिँ यहाँको पानी उपभोग गर्नुहुन्न, हामी र पल्लो घरको जेठा बडाहरूले चाहिँ उपभोग गर्नुहुन्छ। यत्रो धेरै पानी छ, अहिले चाहिँ मूल फुटेको छ क्या, त्यही भएर। भान्जा नुहाउनु आएको होइन? आज कति दिन बादमा हामी नुहाउँदैछौँ?
हामी एक महिना।
आज घाम लाग्दै थियो, बिहानदेखि मामा भान्जाको सल्लाह थियो नुहाउने होइन, तर अस्ति दिन नुहाउनु चाहिँ नुहाएको, तर पनि अहिले मौसम धुम्मिँदा चाहिँ कस्तो नरमाइलो लागिरहेछ है। यो पानी पर्ला जस्तो अघि एकछिन छिटाए पनि। यहाँ उसले चाहिँ पुरै व्यवस्थित तरिकाले आइसकेका छन्। स्कुले लुगा पनि हो, यत्रो दिन बादमा स्कुल छुट्टी भएको। ल ठिक छ, यहाँ तलतिर ट्याङ्की छ, मोटर युज गरेर यहाँनिर अलैँचीमा सिँचाइ गर्नुहुन्छ यहाँ ठगबहादुर काकाले। उहाँको नामै ठग है, ए होइन ठगबहादुर, ठग मात्रै भन्नुभएको छ, सरी। अब हामीले चाहिँ सबैले भनेको सुनेको ठगै ठगे, तर उहाँको खास नाम चाहिँ ठगबहादुर रहेछ है गाइस। भान्जा भाग्दैछ। अनि भान्जा यस्तो फर्मल ड्रेसमा आउनुपर्छ नुहाउनु आउँदा। के हो यसको रहस्य लु भन। चुप चुप अरे। ल पहिले यो चाहिँ कस्तो हुन्छ भने यो पानी कुन हो, हिउँदो कि बर्खा, जस्तै खडेरी हुन्छ नि त्यतिखेर चाहिँ यहाँनिर पानी सुक्छ, सानो आउँछ तिरतिर धारा, तर त्यतिखेर पनि पानीको अपुग चाहिँ हुँदैन। एउटा दुइटा घरलाई चाहिँ थोरै भए पनि पाइपबाट पानी प्रोभाइड भइरहन्छ क्या। अनि हाम्रो सिमाना चाहिँ छोडा त भन्छ, उ त्यहाँ परतिर छ नि, त्यहाँ यस्तो झरेको छ, त्यहाँदेखि उता हाम्रो, यहाँदेखि यता चाहिँ अरूकै पर्छ। आज हामी नुहाउने हो फाइनल्ली, आज रमाइलो हुन्छ है गाइस। ल भान्जा, अब तिमीलाई के भन्नु मन छ?
मलाई केही भन्नु मन छैन।
केही भन्नु मन छैन? ल अब नुहाउनु पर्छ नि त, लुगा खोल अब बालक। हामी चाहिँ पहिले यस्तोमा गडेराहरू मार्थ्यौँ, अब यहाँ हामी दुईजनाको च्यालेन्ज पनि हुन्छ, टाउको डुबाइ कसले बढी डुबाउने होइन भान्जा। अब यहाँ अलिक थुन्नु पऱ्यो नि त, अब 1-1.5 घन्टा त हामी धारामै बिताउँछौँ गाइज। यहाँनिर गडेराहरू हुन्छ। हामी केटाकेटीमा चाहिँ यहाँनिर धेरै गडेराहरू मार्थ्यौँ। अब ठुलो भएपछि त अब के काम के काम, खात्रा खुत्रुक खुत्रुकै जिन्दगी भइरहेछ क्या। पहिले यहाँ बाँसको थियो नि, अहिले यहाँ पाइपको लगाएको छ। गाइस सनसिलिक, सनसिलिक नि भन्छ। यस यस, अब नुहाउनुपर्छ। भान्जाले चाहिँ अब यहाँ टक्क सर्कल बनाउँछ अनि दामी तरिकाले अब कसले बढी टाउको डुबाउने खेल्ने हो क्या। भरे यो स्पिडमा हुन्छ। क्यामेराको छेउमा गएर यस्तो मुख पार। स्याम्पू तिमीलाई चाहिन्छ?
दिने।
हँ?
दिने।
अँ?
दिने त चाहिन्छ। औँला देख्छु नि म।
ओ, गरिदेऊ क्या? मलाई पनि नपुग्ने रहेछ।
लाउनु, लाउनु, लाउनु।
तिमी चाहिँ?
म लक्स छ नि, मेरो लक्स।
धेरै दिनपछि कपालले स्याम्पू देखेको, नत्र त नुहाएको भए पो। गाइस, तपाईँहरूलाई थाहा छ यो धाराको एउटा विशेषता चाहिँ के हो भने जाडो महिनामा पानी तातो हुन्छ अनि गर्मी महिनामा पानी चिसो हुन्छ क्या। यस्तो पानी चाहिँ अरू ठाउँ छ कि छैन मलाई थाहा भएन, हाम्रो गाउँमा चाहिँ छ है, त्यो पनि हाम्रै घर नजिक। अहिले चाहिँ गर्मी महिना हो हुन त खास, तर पानी परेर चिसो चिसो छ, तर पानी पनि चिसै छ, एकदम दामी छ। अब त्यो जुन पुस माघ हुन्छ नि त्यतिखेर पानी तातो हुन्छ क्या यहाँको। हो।
भान्जाले चाहिँ अब सिरानी लाएर सुत्ने कुरो गर्दैछ है केटो। म चाहिँ लगभग लगभग नुहाइ नै सकेँ, अघिदेखि नुहाएको है। अब यहाँ चाहिँ पछाडि यो हुन्छ नि चिसो बनाउने, चाक चिसो बनाउने गाई, यसरी बसेपछि यहाँबाट पानी कुदिबस्छ, आनन्द हुन्छ। ल भान्जा सुत, सिरानी त अनि भागो त, कस्तो लागिरहेछ?
मजा।
ल। अब यो एकचोटि घोट कि यो खोलै कालै बगेर जान्छ होइन भान्जा? कति भएको होइन, एक महिना त भएको थियो होला तिमी ननुहाएको। अब यसो यो भन्ने भनाइ मात्रै हो, अब त्यत्रो त होइन, लगभग 28-29 दिन चाहिँ भएकै हो भान्जाको। अनि मैले क्यामेरा स्ट्यान्ड चाहिँ उता बनाएको थिएँ क्या। अब मैले एउटा क्यामेरा स्ट्यान्ड चाहिँ किन्ने नै बेला भएको छ। अब लगभग लगभग म झापा झरेपछि एउटा माइक किन्छु, अनि भ्लग गर्दा पनि मलाई धेरै इजी हुन्छ है। अब क्यामेरा त मलाई यही मोबाइलको नै भइरहेछ। अब भयो भने पछि पछि इन्स्टा 360 लिने मलाई लास्टै धोको छ, किनकि तिन चारैतिरको भ्याउँछ क्या त्यो क्यामेराले चाहिँ। अब सकेछु भने लिन्छु, सकिनँ रहेछु भने म यसैमा पनि म्यानेज गरिहाल्छु नि। तपाईँहरूले बस सपोर्ट मात्रै गर्नुपर्ने हुन्छ होइन गाइज। अब तपाईँहरूलाई के के मन लाग्छ है मेरो बारेमा क्वेसनहरू गर्दा हुन्छ, अब अन्य कुराहरू सोद्धा पनि भइहाल्छ है। सुतेछन् भान्जा त मस्त। ल भान्जा एउटा गीत गाइदेऊ।
आउँदैन।
गाउँछौ त? डबल बेडको पलङमाथि दुईटा सिरानी, एउटा मलाई चट्टसँग अर्को तिमीलाई। ल भान्जा तिमीलाई एउटा क्वेसन ल।
ल।
जिजस क्राइस्ट कति वर्षमा उसको मृत्यु भएको? लु भन त, भन न भन। भाग्दैछ भाग्दै भाग्दैछ। सुती सुती उत्तर देऊ भनेको क्या तिमीलाई, भाग्नुपर्छ। लु भन त, जिजस क्राइस्टको कति वर्षमा मृत्यु भएको? जस्तै मृत्यु त भएको त होइन कि। ए ए माथि हातपात। भान्जाले मेरो क्यामेरा खोसिसकेको थियो गाइज है। बल्ल तल्ल मैले मेरो क्यामेरा जोगाएको छु। ल अर्को क्वेसन त्यस्तो सोध्दिनँ नि त, ल नर्मल हुन्छ भान्जा? ल रक पेपर सिजर खेल्नु।
मेरो कति सबै बग्छ।
ल बस, ल ल ल अब ल ल हातमा त ल बस नि त पानीमा तिमी। रक हाँस्नु पर्दैन मुला भान्जा, लात्तीले हान्छु। ल छिटो, रक पेपर सिजर सुट खोइ त। ल rock paper scissor shoot, rock paper scissor shoot, rock paper scissor shoot. अब एकचोटि यहाँ चोबल्ने हो नि त। लु लु ल अब अर्को चाहिँ ल मैले यहीँ बसेर खेल्छु नि त। ल
ल।
यसरी खुट्टा फिजाउने अनि चोबल्ने, ज्याम कि ज्याम। ल रक पेपर सिजर सुट। एकचोटिमा त। ल रक पेपर सिजर सुट। ठोकिँदैछ है मुनि, नाक चाहिँ हिँड्यो भने नि भान्जा फेरि भनिदिएको छु। ल रक पेपर सिजर सुट, हार नै मानुङ्गा। रक पेपर सिजर सुट।
एकछिन एकछिन मामा राख्नु त, राख्नु
चुप लाग यहाँ, तिम्रो पालो छ।
एकछिन न,
ओइ रुल्स
एकछिन न। अनि खतरा क्या, अनि मैले त्यत्रो बेर उयो गरेँ, अनि तपाईँले त्यो डह्रो डुबाउने क्या, खतरा कन्टेन्ट पो भयो त।
हुन्छ त, यहाँ आउन रेडी भने आऊ आऊ बल्ल अलि म पछाडि सर्छु। लाजा त्यत्रो बेर मलाई डुबाएको होइन। कस्तो भान्जा? ए भान्जा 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 ठिक छौ? ल ल ल ल खेल्ने कि पुग? आऊ भिड्ने नि बस न। ला के भयो?
त्यहाँनिर एकदम।
ठिक छ? Rock, paper, scissor, shoot. मुझे अपने घर जाना है। ल ल, रक पेपर सिजर सुट। त्यस्तो डुबाउने हो।
अनि मलाई झन् नाक ठोक्नु छ।
नाकै ठोक्यो। तर मान्छेलाई रमाउनुको लागि ठुल्ठुलो केही पनि चाहिँदैन है, मिल्ने अब मान्छे चाहिँ हुनु पऱ्यो, त्यति भए पुग्यो। खेल्नु त हो नि होइन, होइन जहाँ पनि खेल्नु चाहिँ नछोडौँ।
यो गेम पनि सक्यो।
ल, रक पेपर सिजर सुट। यसरी क्या, हात छोडा, हात छोडा, यसरी हान्ने हो क्या, यसरी हान्ने हो। कसरी अरे देख्यौ?
ल ए, म त खेल्दिनँ।
ए भाइको गाइज, भान्जा चाहिँ रिसाएर गइसक्यो। ए हेर न, भान्जा भागेको हो भान्जा। कहाँ बसेको यार तिमी भान्जा? I'm searching my भान्जा। कहाँ गयो मेरो भान्जा? ए, भान्जा, भान्जा आउनु है। ल ल, यो अलिक बढी नै भयो। भान्जा बिचरा भागेको भागेको मामादेखि। अब ल, अब म अलिक पखालिन्छु अनि घर जान्छु यार। आज चाहिँ मामा भान्जा त्यसरी नै खेलियो ओऱ्यो, निकै टाइम त्यहीँनिर कन्ज्युम भयो है। अनि आएर मैले चाहिँ सुँगुरको चारो सारो काटेँ, चारो पकाएँ है। त्यति नै आजको काम रहेको थियो। भान्जा अलि अप्ठ्यारो मानिरहेको थियो, यो भिडियो चाहिँ अपलोड नगर्नु हो मामा भन्दै थियो। त्यस्तो केही छैन, दुईजनाको रमाइलो पलहरू कैद गरेको हो भान्जा, अपलोड गर्दा केही हुँदैन भने। अनि ऊ पनि फेरि क्यामेरा अफ गरे बेला त धेरै मजा गर्छ नि, मैले भन्दा धेरै मजा गर्छ क्या। तपाईँहरू अन्यथा नसोचिदिनु होला है, मैले भान्जालाई हेपेको चाहिँ होइन। मामा भान्जा हामी त्यस्तै खालको चल्ने, जिस्किने, मजा गर्ने, ठट्टा गर्ने, त्यस्तो भइहाल्छ। ल तपाईँहरूलाई हाम्रो त्यो छोटो भ्लग, गाउँको धारा, एकदमै त्यो पहिल्यैदेखि नै त्यस्तै हो त्यो धाराको अवस्था। धेरै धेरै पिँढीलाई पानी खुवाइसकेको धारा हो है। ल, यति भन्दै मेरो आज भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। अहिले रात पनि परिसक्यो। अहिले क्यामेरा चालु गर्दैछु म। अहिले ठ्याक्कै भन्नुपर्छ 7:15 भइसक्यो है। म अहिले भिडियो एडिटिङ गर्दै थिएँ अनि लास्ट पार्ट अहिले आफै मैले रेकर्ड गर्दैछु। ओके गाइज, धन्यवाद। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ आफ्नो कमेन्ट गर्न नछुटाउनु होला है त। म छिटै नै अलि लामै टुर भन्नाले एक दिनको टुर साइकलमा पनि गर्नेवाला छु झापा झरेपछि। हजुर कतिको रेडी हुनुहुन्छ मेरो त्यो टुरमा साथ दिनका लागि, त्यसको लागि पनि कमेन्ट गर्न नछुटाउनु होला है त। हस् त गाइज, धन्यवाद, नमस्ते, bye bye, see you in the next vlog.